मास मिडिया हामीलाई अहिले नै सब्सक्राइब गर्नुहोला।
म कुनै दलमा नभए पनि दलमा भएको भन्दा पनि राम्रो सम्मान म अहिले पाइरहेको हुन्छु। यतिका युट्युबका साथीहरू छन्, यी टिभीवालाका आफ्ना पार्टीका टिभी छन्, यो पार्टीको यो पत्रिकाको यो यस्तो छ। तर अब विज्ञान र प्रविधिको कारणले गर्दाखेरि व्यावसायिकताको विकल्प छैन। यी विचारहरू उहाँहरूले लगेर फालिदिनुहुन्छ। जुन विचारमा बढी ध्यान आकर्षण हुन्छ त्यही विचारले चाहिँ मार्केट लिन्छ। आज प्रतिस्पर्धा भनेको त्यो हो। प्रतिस्पर्धी हुनको लागि पनि योग्यता नै चाहिने। एउटा यस्तो स्थिति हेर्दै एउटा पनि टिभी छैन नि, हेलो हेर्नु त, यत्रो कार्यक्रम छ, एउटा पनि टिभी छैन, एउटा पनि पत्रिका, यी सबै उनीहरूका आफ्ना बुत्ताका हुन् यिनीहरू। त्यति एउटा क्यामेरा छ, त्यहाँ एउटा केटो उभिएको छ, उसले लगेर प्रसारण गरिदिन्छ, कथाको अन्त्य हुन्छ। अब मैले यो भने होइन, आदि त यी रिसाउँछन्, यी रिसाउँछन्, ए यस्तो रिसाउँछन् कि पिएचडी मलाई त त्यसले के फरक पर्नेवाला छैन, तर सत्य त्यही हो। सबलाई राजाले राम्रो मान्छे देख्नै हुँदैन थियो। लन्डन गए, लन्सेल बाङदेललाई लिएर आए, उहाँ आउनु भने, राम्रो गीत गाउने अरुणा लामा भने पनि, अमर गुरुङ भने पनि, डाक्टर भेगबहादुर एउटा राम्रो केटो छ यहाँ, एकदम ट्यालेन्ट छ भनेर अमेरिका गएको बेला को त्यो केटो बोलाऊ भन्ने कुरा भयो। ती भेगबहादुर थापा थिए, तिमी उहाँ आउनु भने। भेगबहादुर के भन्छन्, अमेरिकाबाट यहाँ आउने बाटो खर्च छैन, बाटो खर्च पनि दिनु। यहाँ आए, 25 वर्षको उमेरमा नेपाल सरकारको सचिव बनाइदिए, योजना आयोग बनाइदिए, गभर्नर बनाइदिए, मन्त्री बनाइदिए, के बनाइदिएनन् र? अहिले पढ्नुहोस् त उहाँले लेखेको किताबमा के छ? यो के प्रवृत्ति हो हाम्रो? यो
के लेखेको छ भनिदिनुहोस् न। भन्नु।
छेडछाड छ, राजैले गर्दा यस्तो भयो भन्ने खालको त्यसको सार छ। घोच्ने पेच्ने ठेल्ने पेल्ने हो त्यही छ त्यसमा। अब ट्यालेन्ट छन्, राम्रो जान्दछन्, कूटनीतिज्ञ छन्, तर त्यो चिज भन्दाखेरि मेरो जस्तो भाषामा छैन, मिलाएर मेकअप गरे जस्तो चिटिक्क पारेको चाहिँ देखिन्छ, तर त्यसको अन्तर्य चाहिँ खतरनाक छ। अझ उनको छोरीको मञ्जुश्रीको किताब पढ्नुभयो भने त तपाईँहरू भित्तामा टाउको ठोक्नुहुन्छ, फेरि त्यसमा पनि के छ भनेर सोध्नु होला, लामो हुन्छ विषय। यो प्रवृत्ति राजाले लिएर हिँड्नाले आज नेपालबाट राज संस्थाले यो नियति बिहोर्नु पर्यो, कुरा त यति हो। अब यो सचेतनता र जागरुकता चाहिँ राजाकै टाउकोमा पनि हालिदिनुपर्छ भन्ने अब अहिले आएर देखिएको छ। राजा कहिले भुटान पुग्छन्, कहिले उत्तर प्रदेश पुग्छन्, सुन्दैछु अहिले त दिल्लीमा छन् अरे। अब त्यहाँ गएर यहाँ के कल्याण गर्न सकिन्छ भने यहाँ आउनु पर्यो, हाम्रो बिचमा आउनु पर्यो। मैले एपोइन्टमेन्ट मागेँ, सरकार फेरि एकचोटि भेटौँ न भने। अब खबर के आयो भनेदेखि राजालाई भेट्ने हो भने नेपालगञ्ज जानु अरे। ल कस्तो बुद्धि गाँठे यिनीहरूको, त्यसकारण हुनेवाला छैन, एकदमै हुनेवाला छ, यो हुने बाटो नै होइन। त्यसपछि आजको कुरा आएको छ। अब अघि भेगबहादुर थापाको कुरा आयो, सूर्यबहादुर थापाको कुरा त के गर्नु होला र हो कि के कुरा गर्ने सूर्यबहादुर थापाको? उनको छोरालाई हेरे भइहाल्छ, अहिले राष्ट्रपतिको सल्लाहकार छन्। त्यो त fact speech louder than speech भन्छ नि त, one act is louder than 100 speech. मैले जति यहाँ कम्मर मर्काए पनि मेरो एउटा व्यवहार जस्तो हुन्छ त्यही नै त निर्णायक कुरा हुन्छ। त योमा म अन्तर्क्रिया गर्न चाहन्थेँ क्या, यहाँ कहाँ के छ त, यो के कुराले यस्तो भइराखेको छ त? त्यसकारण जो राजाको कुरा गर्छ, जो देशभक्तिको कुरा गर्छ, जो राष्ट्रियताको कुरा गर्छ, जो धर्म संस्कृतिको कुरा गर्छ, त्यहाँ पनि सचेतनता र जागरुकता आवश्यक छ भनेर म बुझ्छु। गुरुजीहरू यहाँ हुनुहुन्छ, हेर्नु त बाफ्रे गुरुजी, त्यो बागमतीलाई त्यस्तो राख्ने अधिकार कुन चाहिँ हिन्दू धर्मीलाई कसले दिएको ल भन्नु त? त्यहाँ साँडे गोरु छ, त्यहाँ चराचर छ, त्यहाँ गौमाता छ, त्यहाँ सारा कुरा छ, तिनीहरूले खान्छन् भने पानी, त्यही पानी त होला उनीहरूले खाने। ल नेपालीहरूको यहाँ अनुहारहरू त कुनै पनि नेपालीको गालामा लाली छ ल भन्नु त? किनभने आमाले नै उहाँ फोहोर खाएको छ, गौमाताले, तिनले दिएको दुध हामीले खाएका छौँ, अनि हाम्रो पेट कस्तो हुन्छ त?
म अस्ति बागद्वार पुगेँ माथि, बाफ्रे बाफ्रे कलकलाउँदो बागद्वार, छङछङाउँदो बागमती, त्यहाँको जङ्गल, त्यहाँका मान्छेहरू, कस्तो महान पुर्खाहरूले बनाएका हामीहरू कसरी यस्ता भयौँ होला, कहिलेकाहीँ मलाई अचम्म लाग्छ। टेरिका यति गति चाँडो त नहुनु पर्ने। ल यिनीहरूले अक्सफोर्ड पढेका छन्, कोही कोही त हार्वर्ड पढेका छन्, अङ्ग्रेजी बोल्न त फर्रै, यिनीहरूभन्दा जान्ने अङ्ग्रेजी त कोही नै छैन। अनि आचरण चाहिँ उनीहरू थेम रिभर देखाएको छैन, सिन देखाएको छैन, ह्वाङ रिभर देखाएको छैन, कस्ता छन् त ती रिभरहरू? अनि हाम्रो विष्णुमती, हाम्रो उ त्यहाँको खरे खोलो, यो कपनको, त्यसको माथि सडक छ कालो पत्रे, धोबी खोला, हेर्नुहोस् त कस्तो छ।
धोबी खोला।
अब यो कसले गरेको यो भनेपछि हामी त धेरै काठमाडौँ राजधानीको स्थिति हेरौँ त, केही नभए 50% चाहिँ खाली ठाउँ हुनुपर्ने नियमले। अहिले यहाँ भुइँचालो आयो भने हामी एकजना बाँच्न सक्छौँ त? हिजो पनि सानो भुइँचालो आयो, ल यहाँ भुइँचालो आयो, कहाँ जाने त भागेर? गएको वर्ष पनि जो भुइँचालो आएको थियो, त्यो संरचनाले भन्दा पनि भुइँचालोको के नियम हुन्छ अरे भनेदेखि भुइँचालोले भन्दा पनि संरचनाले धेरै। त्यति बेला पनि 52 जना मान्छे त पर्खालको वरिपरि किचिएर मरेका थिए बिचरा। र अमेरिका युकेबाट आएको जो रियल अङ्ग्रेज हुन्छ नि, त्यो सेतो छाला हुँदैमा अङ्ग्रेजी बोल्दैमा अङ्ग्रेज अमेरिकन भइने होइन, जो रियल क्लासको अमेरिकन हुन्छ, ब्रिटिसर्स हुन्छ, त्यो कहिले पनि असन बजारभित्र छिर्दैन अरे, किनभने त्यो असुरक्षित छ। टेको लगाएर यसो गरेर घर उभ्याएको छ, घचक्क 5 स्टारको आयो भने त खतरा कुत्रुक भइहाल्छ नि त। उनीहरू त्यति सचेत छन्। अब हामीमा त्यो चेतना छ त? केले यो सहर बिग्रियो, केले हाम्रो मती बिग्रियो? सबै क्या सबै भन्यो भने अब आफैतिर फर्किन्छ होला। हामीले हाम्रो देशलाई आफ्नो भाग्य र भविष्य बनाएनौँ। गएको वर्ष म काङ्गडा पुगेको थिएँ। काङ्गडा किल्ला माथिबाट मैले तलको भूगोल हेरेँ, बाफ्रे बाफ्रे बाफ्रे, छाती फुट्ला जस्तो हुन्छ। त्यति बेर कुनै सडक थिएन, कुनै गाडीगुडी थिएन, कुनै हात हतियार थिएनन्। महाकाली नदी पुर्खाहरूले कसरी तरे होला भन्नु त? यहाँ हाम्रो जर साहेब हुनुहुन्छ, कसरी तरे होला त त्यो नदी? हिम्मतले बनाएको देश हो नि त। हिम्मत नभइकन यो देश बन्थ्यो? खोइ त त्यो हिम्मत। आज सबैको मनमा एउटै कुरा छ, यो देश त छि, यो देश त छ्या भन्यो। सबैको 11 पढिसकेपछि भिसाको फारम भर्छ। कसैको लक्ष्य यो देश छैन। अनि यो देश कसले थामेर खाने? हिजो प्युठानबाट एउटा साथी आएको थियो। कुनै पनि घर त्यहाँको प्युठानको आधी जति घरहरू अस्ति पन्जर भइसके, भग्नावशेष मात्रै। स्याल घरभित्रै आउन थाल्यो, बाघ चितुवाको खतरा छ, बुढाबुढीभन्दा कोही पनि छैन ती बस्तीहरूमा। तर प्युठान एउटा दृष्टान्त मात्रै हो, सबै नेपालभरिको स्थिति त्यही नै छ। अनि यो देश कसरी थाम्न सक्छौँ त हामी? खोइ त यो देशको भविष्य? यी कुराहरूमा विचार विमर्श गर्नुपर्नेमा अब म अन्त्यतिर पनि आउँछु, किनभने धेरै बोलेर पनि हुने कुरा होइन। मैले समस्या कहाँ देखेँ भन्दा ल हामी एक हौँ न त भन्ने कुरा आयो भने त्यसको अगुवा को हुने भन्छ, ती लडिहाल्छ। यहाँ कसरी जगमानजीलाई माने त्यो म छक्क परेँ। उहाँ अराजनीतिक मान्छे भएर बौद्धिक मान्छे भएर माने कि के हो गुन्ने? अब त्यो 15 वर्ष अगाडि हामीले नै उहाँ एउटा अनिलजीसँगै मिलेर हामीले एउटा तयारी गरेका थियौँ। तयारी गरेपछि त्यसको अध्यक्ष को हो भनेपछि फलानु हो भने, अनि त्यसको अध्यक्ष फलानु भनिसकेपछि त्यसको प्रवक्ता चाहिँ को भनेपछि एउटाले सुरेन्द्र केसि भन्थ्यो, त्यो त हुँदैन भन्थ्यो त्यसले। म छक्क परेँ, मभन्दा जुनियर केटो थियो, उसलाई अध्यक्ष मैले माने, किनभने लिहाजको लागि मैले मानेको थिएँ। मान्नु त मैले हुँदैन थियो, मभन्दा जुनियर थियो नि केटो, तर भइगयो संस्थाको कुरा छोडिदिएँ भने म चुप्प लागेँ। जब प्रवक्ता मलाई बनाउने कुरा आएपछि हुँदैन भन्थ्यो, म छक्क परेँ, किन हुँदैन भने मैले। तपाईँ अध्यक्ष मैले तपाईँलाई माने, मभन्दा पनि जुनियर हो, हरेक दृष्टिकोणले मभन्दा तपाईँ डिस्क्रेडिट मान्छे पनि हो, तर भइगयो भनेर मैले तपाईँलाई माने, तपाईँले मलाई प्रवक्ता किन नमान्ने भने मैले। उहाँलाई जवाफ दिन त गाह्रो थियो, तर मैले एउटा खिचेको निष्कर्ष के हो भने, तर म भन्छु अलिकति कोही धार्मिक छ भने धार्मिक आचरण हुनु पर्यो, कोही राष्ट्रभक्त छ भने राष्ट्रभक्ति चाहियो, कोही पत्रकार हो भने व्यावसायिकता हुनु पर्यो, कोही बौद्धिक हो भने बौद्धिकता हुनु पर्यो, त्यो केही त हुनु पर्यो नि त। त्यसको अभावले गर्दाखेरि राजनीतिलाई अपव्याख्या गरियो। यहाँ राजनीति भनेको पेसा, एउटा व्यवसाय जस्तो बनाइयो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। समाज बदल्नको लागि सुशासन र समृद्धि योग्यताक्रम अनिवार्य हुन्छ। अब त्यो काहीँ केही छँदै छैन हाम्रोमा, योग्यताक्रमले कामै गर्दैन। त्यसकारण हामी पारदर्शी पनि हुन सकेनौँ। त्यसपछि हामी बिग्रिँदै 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 आजको अवस्थामा आएको भन्ने लाग्छ। अनिलजीले सम्झेर मलाई मौका दिनुभयो, मेरो भाग्य हो, तपाईँहरूले मेरो कुरा सुनिदिनु पनि भयो। यहाँ त कुरा सुन्न पनि गाह्रो छ फेरि। म चाहिँ भाग्यशाली छु, काहीँ पनि मैले त्यस्तो समस्या सामना गर्नु पर्दैन। नेपालीहरूले दिएको मलाई त कहिलेकाहीँ डाको छोडेर रुन मन लाग्छ, किनभने नेपालीहरूबाट यति मान सम्मान मैले पाएँ, म छक्क पर्छु। यहाँ मात्रै होइन, संसारैभरि।